भाइहरू आउनुभयो आमै मलाई खुसी लागेको छ अचम्मै चिया छानेको, बोलीले हँसाउन कति जानेको।
आखै।
बाँचुन्जेली तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो, पानी झर्यो भिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। काठमाडौँ बाबु बिरामी छ अनि त्यही भएर जानुभयो।
बाबुलाई चाहिँ के भएको खासमा?
बाबुलाई त्यही अपरेसन के हो त्यो आन्द्राको।
आज किन धेरै खुसी अरे
आज नानीको बर्थडे भएर।
नानीको बर्थडे?
हजुर,
कति वर्ष पुग्नु भयो चाहिँ कमला बहिनी?
नानी 11 पुगेर 12 वर्ष थाले आजबाट
भनेपछि तपाईँले जन्माएको 12 वर्ष पुगिसकेछ है।
पुग्यो।
अब पहिलाको दिनहरू कतिको याद आउँछ तपाईँलाई?
पहिलाको अब के बिहा आउनु,
जसरी त अब अहिले नानु त एकदमै चर्चित भइसकेकी छिन् होइन? जति बेला तपाईँले हुर्काउँदाखेरि चाहिँ त्यति एकदम गाह्रो दुःख थियो होला नि त, त्यस्तो बेला चाहिँ कतिको दुःख थियो अलिकति सम्झिनुहुन्छ? हुन त आजको एकदम खुसीको बेलामा चाहिँ अब यो कुराहरू चाहिँ किन जोड्ने हो र, त्यही पनि थोरै जोडौँ न त यस पहिलाको कुरा।
अब होइन बाबु, अब दुःख त भयो त, पहिला दुःख त भयो, अब कसरी हुर्काइयो त्यो अब सम्झे छैन मैले त, धेरै वर्षको कुरो, अब के गर्नु, बिर्सिसकेँ।
कसरी हुर्काउनु भयो भन्दा पछि हो है।
हजुर,
अनि कमला बहिनी चाहिँ कता हुनुहुन्छ अहिले?
नानी अलि बजार गएको छिन्।
केक चाहिँ काट्नुभयो?
केक चाहिँ काटेँ, फेरि पनि काट्नै छ, बेलुकी काट्ने।
काट्ने हो। भनेपछि आज कतिवटा केक काट्नुभयो तपाईँले?
बल्ल एउटा काटेँ, अब एउटा काट्ने, दुईवटा काटिन्छ।
भने पछाडि अब यो प्रायः जसो कतिको घरमा त केकै काटिन्न, कति घरमा एउटा केक काटिन्छ, यहाँ त दुई तिनवटा केकहरू काटिएको छ। यो भनेको किनभने कमला बहिनीको चर्चाले गर्दा होइन? के लाग्छ हजुरलाई यो चाहिँ?
त्यही हो, अब सबैजना खुसी हुनुभएर आउनुभयो। अब बिहान एउटा केक अब भनौँ न नानीको गिफ्ट भनेर लिएर आउनुभएको थियो मिडियाको भाइहरूले, अब काट्यो। अब त्यसमा फेरि पछि मैले पनि एउटा अर्डर गरेको छु होइन, बेलुका चाहिँ त्यो काटिन्छ।
हजुर।
अब खुसी छ, रमाइलो लाग्यो, सबैजना आउनु भयो।
के अरे हजुरको श्रीमान के अरे कमलाको बुवा चाहिँ अब आज यहाँ हुनुहुन्न, कहाँ जानुभएको छ? काठमाडौँतिर हुनुहुन्छ भन्ने कुरा सुनेको थिएँ मैले।
काठमाडौँ बाबु बिरामी छ अनि त्यही भएर जानुभयो।
बाबुलाई चाहिँ के भएको खासमा?
बाबुलाई त्यही अपरेसन के हो त्यो आन्द्राको।
ए, अनि उतातिर के छ अवस्था, मतलब स्वास्थ्य अवस्था कस्तो छ अरे अहिले?
उता स्वास्थ्य अवस्था सुधार हुँदैछ, अब राम्रो हुँदैछ, त्यही नै हो बाबु।
के अब छोरीको बर्थडेमा चाहिँ अब बुवा पनि हुनुहुन्न, दाइ पनि हुनुहुन्न होइन? कतिको मिस गर्नुभएको थियो? बिहान फोन त गर्नुभयो होला नि, के भन्नुभएको थियो बिहान फोन गरेर?
बिहान फोन गर्दा म अब आउन पाइनँ, बेलुकासम्म आउँछु होला त्यही नै भन्नुभएको थियो।
ए, आज आइपुग्नुहुन्छ
आज खै अब बेलुकासम्म आइपुग्नुहुन्छ कि के हुन्छ अब त्यो त अब थाहा छैन।
हो। अब यो एकदमै रमाइलो बेला छ आज, अब छोरीको बर्थडे पनि होइन, छोरी जन्मेको दिन होइन? तपाईँ पनि एकदमै भाग्यमानी हुनुहुन्छ, कमला जस्तो छोरी पाउनु भएको छ हजुरले। कतिको भाग्यमानी लाग्छ हजुरलाई?
त्यसमा खुसी अब अहिले त राम्रै छ, अब पछिसम्म के हुन्छ अहिले चाहिँ अब
होइन, अहिले पछिको कुरा त अब यस्तो, पछि पनि त डेफिनेटली राम्रो हुन्छ नि। अब अहिले राम्रो छ भने पछि नराम्रो हुन्छ भन्ने कहाँ लेखाएको छ र? त्यो त अब कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि भर पर्छ नि त, लाग्छ लाग्दैन हजुरलाई?
होइन, अब त्यो अब अहिले छ राम्रो छ, अब सबै भनौँ न राम्रै छ, पछिसम्म के हुन्छ, पछि पनि राम्रो होस्, अब नानीलाई त्यही शुभकामना दिन्छु म।
अब घरमा कमला नानीको घरमा आउँदाखेरि चाहिँ योभन्दा अगाडि मैले एउटा इन्टरभ्यू लिएको थिएँ, हजुरको आवाज तपाईँले सम्झिनु भयो कि सम्झिनु भएन? एकचोटि दोहोरी खेलेको पहिलोचोटि तपाईँ र तपाईँको श्रीमान दोहोरी खेलेको सम्झिनु भयो?
ए त्यो के त्यो भँयरचरी भन्ने, ए
दोहोरी खेल्नु भएको थियो नि एकचोटि तपाईँ। अब कमला नानीको एउटा गीत गाइदिनुहोस् न अहिले,
कमला नानीको गीत के गाउने रे बाबु यहाँ।
थोरै थोरै गाइदिनुहोस् न। गाउनै पर्छ नत्र त म भन्नुहोस् न।
अनि त्यसपछि यता एउटा कुरा भन्छु म है, अब एलिजा म्याम चाहिँ आउने भन्नुभएको थियो होइन,
होइन, म जोड्छु एलिजा म्यामको कुरा जोड्छु। पछिल्लो समयमा यो कुराहरू चाहिँ अलिकति सानो कुरा पनि ठुलो बनेको छ होइन? तपाईँलाई लाग्छ लाग्दैन यो कुरा चाहिँ? अलि सानो कुरालाई पनि ठुल्ठुलो बनाइएको छ।
छ।
तपाईँले पनि अब एलिजा म्यामको कुरा गर्नुभयो, मैले कुरा पनि सोध्दै थिएँ। पहिला एलिजा म्यामको कुरा भन्दा पनि आज कमलाकै कुरा गरौँ न है। सुरुमा चाहिँ एउटा गीत गाउनुहोस् त ल हजुरले।
अब के गीत गाउने भगवान्,
अब कमला गीत त थुप्रो थुप्रै छ।
तपाईँहरू कमलाको गीत थुप्रै छन् त, अब त्यो अब आउँदै आउँदैन, हजुरहरूले त्यही भन्नुहुन्छ, के गाउँ म कण्ठ गर्नुपर्ने भयो।
अब कमला गीत हेर्नुहोस्, चिया चानेको गीत छ, अब कमलाले गाएको गीत जिन्दगी छ, अनि त्यस पछाडि कमलाले खेलेको गीत 1 2 1 2 छ होइन? अनि कमलाले गाएको गीतहरू त कति छ कति दोहोरीमा चाहिँ एउटा कुनै एउटा गीत
अब त्यो के अरे पानी झरी बिरालो गाउने भएकै मलाई त्यो रास आउँदैन है।
ए गाइदिउँ ल। पानी पर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। ल
बाँचुन्जेली तेरो र मेरो, मरेपछि ढुङ्गाको चौघेरो, पानी झऱ्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो। म सक्दिनँ बाबु, गाह्रो छ भाका।
है सक्नुहुन्न, यो चिया छानेको गीत थोरै गाइदिनुहोस् न ल, किनकि अब अलिकति तपाईँको छोरीले गाएको भएको हिसाबले चाहिँ तपाईँलाई पनि आउँछ, तपाईँ पनि पहिला गायिका हो, मतलब सुन्नु न, गायिका भन्दा पनि त्यस्तो गायिका भन्नु खोजे होइन कि तपाईँले पनि गीत गाउनुहुन्थ्यो होइन?
चिया छानेको होइन होइन, गायिका त्यसरी नभन्नु बाबु, गायिका चाहिँ जन्माउने आमा भन्नु पर्यो।
गीत पनि गाउनुहुन्थ्यो नि हजुरले पहिला पहिला, थाहा छैन हजुरले भन्नुभएको छ।
मलाई आउँदैन गीत त, अब ल एउटा भनिहाल्नु, एउटा गाउँछु।
ल ल
बोलीले हँसाउन कति जानेको, भाइहरू आउनुभयो आमै मलाई खुसी लागेको छ अचम्मै चिया छानेको, बोलीले हँसाउन कति जानेको, आउनुभयो आमै मलाई खुसी लागेको छ अचम्मै चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
आखै बोलीले हँसाउन कति जानेको है? तपाईँलाई बोलीले हँसाउन आउँछ कि आउँदैन? बोलेर कसैलाई हँसाउन आउँछ कि आउँदैन?
अब कोही त्यस्तै राम्रो कुरा भयो भने आउँछ आउँछ।
आउँछ। के भनेर हँसाउनुहुन्छ तपाईँले? हँसाउनु पऱ्यो भने, कसैलाई खुसी बनाउनु पऱ्यो भने?
अब के भन्नु, अब त्यस्तै कोही अब भन्नु घटनाहरू, घटनालाई त के हाँस्ने हो र, त्यस्तै अब कोही खुसी लाग्दो कुराहरू नै गरेर हँसाउँछ।
जस्तो कि अस्ति तपाईँले एलिजाको कुरा जोड्नुभयो, एलिजा म्याडमको कुरा जोड्नुभयो, मैले पनि त्यो जोड्नै पर्छ। खासमा अब खास के भएको थियो र? तपाईँ पनि यहाँ हुनुहुन्छ।
त्यो के भएको थियो मलाई केही थाहा भएन बाबु, केही थाहा भएन। म अब उहाँले चाहिँ अब इन्टरभ्यूमा अब यस्तो सहयोग गर्न सक्दिनँ यताउता भन्नुभएको रहेछन्, अब त्यसमा के भएको थियो त्यो चाहिँ केही थाहा छैन मलाई।
उहाँले भन्दाखेरि चाहिँ अब यो 40-50 हजार त उहाँ कल्याण तपाईँको श्रीमानले चाहिँ भन्नुभएको थियो अरे, 40-50 हजार त मेरो एउटै कार्यक्रमबाट कमाउँछु मेरो छोरीले भन्ने कुरा गर्नुभएको थियो अरे। अब यो त एकदम नितान्त व्यक्तिगत कुरा पनि हो हुन चाहिँ, अब दुई बिच कस्तो कुरा भयो, एउटा मात्रै कुरा आयो आउन चाहिँ होइन। उहाँले त्यो भनिरहँदाखेरि चाहिँ अब त्यस्तो भनिसके पछाडि मिडियामा आउनुभएको थियो उहाँ चाहिँ, तपाईँले हेर्नुभयो नि उहाँको कुरा चाहिँ?
त्यो कुरा मैले खासै हेरेको चाहिँ होइन, अरूले भने के सुनेको हो होइन, मैले हेर्न भ्याएको छैन। अब
त्यसपछि तपाईँहरू बिच र एलिजा म्याम बिच कुरा भयो कि भएन?
अघि भर्खर फोन गर्नुभएको थियो, म अब के अरे नानीको बर्थडेमा मलाई आउन रहर थियो, म 12 बजे गाडी चढ्ने, म आउन सकिनँ, नानीलाई सन्चो भएन भनेर उहाँले भन्नुभयो होइन। त्यसमा अब म उहाँ अब आउनुभएको भए धेरै खुसी हुन्थ्यौँ होइन, रमाइलो लाग्थ्यो हामीलाई। अब उहाँ आउन पाउनु भएन, आफ्नो नानी बाबु नानीलाई सन्चो नभएको कारणले गर्दा अब आउन पाउनु भएन। त्यसमा अब आउनुभएको भए रमाइलो हुन्थ्यो, धेरै नै रमाइलो हुन्थ्यो। नआउनु पाउनु हुँदा अब अलिक दुःख लाग्यो मलाई।
होस्, पक्कै पनि। अब कस्तो हुन्छ भने अब कहिलेकाहीँ त कुराहरू उठिहाल्छ, किनकि अब कमलालाई त धेरैले चिन्नुहुन्छ यति बेला होइन, कमला गीतलाई पनि धेरैले मन पराउनु भएको छ। यस अर्थमा पनि कहिलेकाहीँ सानोतिनो जस्तो सेलिब्रिटी कमला भइसक्नु भयो कि, जस्तो अब सेलिब्रिटीहरूको छोरा भए पनि कुरा हुन्छ, छोरी भए पनि कुरा हुन्छ, सामान्य मान्छेको जस्तो ठुलो काम गर्दा पनि हुँदैन नि त कुरा। खास सेलिब्रिटी भएको हिसाबले चाहिँ यस्ता कुराहरू पनि आउँछन् बेला बेलामा। अब अस्तिको कुरा जुन अब अमृत सापकोटा चिन्नुहुन्छ नि हजुरले
चिन्छु, किन नचिन्नु, चिन्छु।
होइन, बिर्सिनु भएको छैन पक्कै पनि।
बिर्सिया पनि छैन, बिर्सिन पनि हुँदैन उहाँलाई। अब के अरे नानीको भनौँ न आज यो ठाउँमा ल्याउनु भयो उहाँले गर्दा, त्यसपछि ठुलो हात चाहिँ अब प्रगतिशील महिलाको छ। उहाँहरूले कार्यक्रम राख्नुभयो, कार्यक्रम राखेर उहाँलाई बोलाउनु भयो कार्यक्रममा। अब सानो एउटा गीत भनौँ न युट्युबमा राख्दाखेरि सबैले मन पराइदिनु भयो, राम्रो भन्नुभयो। त्यसपछि इन्द्रेणीमा लग्यो, अब राम्रो राम्रो भइराखेको छ। अब यसरी उहाँलाई चाहिँ अब बिर्सिने त कुरै भएन नि।
त्यो पक्कै पनि अब बिर्सिने कुरा पनि भएन, बिर्सिनु पनि हुन्न जस्तो लाग्छ हामीहरूलाई पनि। तर अस्ति त उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो कि, यसलाई चाहिँ फेरि डिप्लीमा मैले भनेर सोधेको होइन हजुरलाई, स्ट्याटस लेख्नु भएको थियो कि उहाँहरूले चाहिँ अब यहाँ इन्द्रेणी कार्यक्रममा आउँदा पनि बोलाउनु भएन भनेर दुखेसो व्यक्त गर्नुभएको थियो। अब हुन त त्यो उहाँको अधिकार पनि हो फेरि, किन उहाँलाई पनि दुःख लाग्न सक्छ नि त, त्यो दुःख त फेसबुकमा राख्नु भएको थियो उहाँले चाहिँ। खासमा किन बोलाउनु भएन चाहिँ अमृतलाई, किन फोन गर्नु भएन हजुरले भन्ने यहाँ दर्शकहरूको धेरै क्वेसन छ कि अहिले, त्यही भएर पनि यो क्वेसन राख्नु बाध्य भएँ म चाहिँ।
त्यो यस्तो बाबु अब त्यसमा चाहिँ के भन्नु,
खासै एकदम निर्धार तपाईँले जे छ नि त्यो भन्दै त हुन्छ कि। अब जस्तो अमृत सर पनि त्यही धादिङमा हुनुहुन्थ्यो अरे होइन, म छुट्टीमा बसेको थिएँ, भन्नुभएको छ उहाँले चाहिँ स्टाटसमा चाहिँ। खासमा त्यो दिन अब इन्द्रेणीको त्यो त्यत्रो ठुलो टिम यहाँ आउँदाखेरि पनि अमृत सरलाई बोलाउनु भएन भने हजुरले भने मैले मात्रै गरेको क्वेसन होइन, यो दर्शकहरूले गरेको क्वेसन भएर मैले क्वेसन गरेको मात्रै हो। खासमा किन बोलाउनु भएन, नाम पनि लिनु भएन अरे कमला बहिनीले, किन खास यसको कुरा भनिदिनुहोस् न।
अब त्यसमा चाहिँ यस्तो त्यो अब त्यस्तै भयो त्यो दिन बाबु। अब के भयो भन्दा अब खास यहाँ आउनु भनेर आउनु भएन नि इन्द्रेणी टोली। अब त्यहाँ माथि भनौँ न त्यो घटनाको लागि सहयोग लिएर आउनुभएको हो। अनि आउँदाखेरि एउटा सानो कार्यक्रम पनि राख्ने भनेर राख्नुभयो उहाँहरूले। अब राजपरिवार चाहिँ अब भोलिपल्ट चाहिँ महोत्सवमा उहाँ आउने काम थियो।
राजु परियार पनि आउनुभएको थियो।
अनि त्यसपछि कृष्ण सरले चाहिँ अगाडि नै बोलाउनु भएको रहेछन्। अब हामीले खासै बोलाएन उहाँलाई है, त्यसमा चाहिँ अब अन्यथा नसोच्नु होला, हामीले बोलाएर राजु भाइ आउनुभएको होइन है।
हजुर।
अनि अब त्यसमा अब बोलाइएन, अब त्यसमा बोलाउनु पर्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। अब भनौँ न सम्झिनु पर्ने त धेरै थियो। अब उहाँहरूले चाहिँ चित्त दुखाउनु भएन, अमृत भाइले चित्त दुखाउनु भयो। अब ठिकै छ, उहाँले अब हामीले बोलाएन, चित्त दुखाउनु भएकोमा केही छैन, अब बोलाउनु पर्थ्यो होइन। अब मेरो अब मित हुनुहुन्थ्यो पाँच खालमा, उहाँले अब नानीको लागि धेरै उ गर्नुभएको छ। बाबालाई अब त्यो खानेकुरो पनि खानलाई उहाँले छुट्याउनु भयो होइन। अब अलिकता खाने बानी थियो उहाँको।
भनेपछि अब यो कुरा के छ भने अब यो अब जति जति कमेन्टहरू आउँछ नि अलिकति रक्सी खानुहुन्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्थ्यो चाहिँ, मलाई पनि त्यति थाहा भएन, मैले त देखाएको पनि छैन खाएको चाहिँ उहाँले चाहिँ। पहिला चाहिँ खानुहुन्थ्यो, अहिले छोडिसक्नु भयो।
अहिले छोड्नुभयो। के भन्दा मेरो अब पाँच खालको नानीको मित बाबा चाहिँ मेरो भगवानै हो उहाँ पनि होइन।
हजुर।
उहाँले गर्दाखेरि मान्छेले गुण भन्ने कुरो के अरे सधैँ लाउन सकिँदैन होइन। यो गुण एक दिन एकचोटि लगाउने हो, तर मेरो उहाँ भगवान् भएर आउनुभयो। त्यसमा पनि उहाँलाई पनि मैले सम्झिन सकिनँ, सरी भन्न चाहन्छु है। अब अमृत भाइलाई पनि सम्झेन। अब त्यसमा अब भाइ चित्त नदुखाउनु होला होइन। अब हाम्रो अब त्यो दिन त्यस्तै भयो, भुल भयो है।
उता भाइ उता हुनुहुन्छ, ऊ त्यो क्यामेरामा यहाँ माथि।
अनि भुल भयो, अब के गर्नु। अब फेरि अब हाम्रो सम्बन्ध त्यस्तो टुटिया छैन। अब भाइले बिहान पनि फोन गर्नुभयो, अब अहिले पनि बर्थडेमा आउँदै हुनुहुन्छ दर्शकहरू। अब त्यसमा नराम्रो नसोधिदिनु होला है, त्यही भन्न चाहन्छु।
चित्त नदुखाउनुहोस् भनेर अब एउटा चाहिँ मैले भन्न खोजेको चित्त नदुखाउनुहोस् भनेर एउटा गीत गाइदिनुहोस् न ल,
चित्त नदुखाउनु, चित्त नदुखाउनु भाइले। अनि दर्शकहरूले पनि अब के अरे अमृत भाइलाई माया मार्नु भएछ भनेर भन्नुभएको, त्यो होइन। अब माया मारेको छैन, अब उहाँलाई माया त मार्ने कुरै हुँदैन, त्यही भन्न चाहन्छु। अब गीतमा चाहिँ के भन्नु खै,
गीतमा भन्नुहोस् न ल, उता हेरेर।
उता हेरेर भन्ने गीत, अब के भन्ने गीत है,
हजुर भन्नुहोस्, यो टिका टुक्का मिलाउनु त
टुक्का के मिलाउनु अब खै, म त आउँदै आउँदैन, के भन्नु र है।
एउटा अब यसो गर्नु त त्यसो भए यो पहिला पहिला गीतहरू कति सुन्नुहुन्छ तपाईँले?
पहिलाको गीतहरू
हजुर, हजुरको पाला भनेपछि फेरि अलिकति हुनसक्छ, तपाईँ त धेरै बुढी त हुनुभएको छैन होइन, यस्तै पनि अब हामी भनेको त अब हजुरको छोरा जस्तै त हो नि।
हाम्रो पालामा म हजुर उस पढ्दै
ओहो, त्यतिकैमा यहाँ बम विस्फोट भएको छ भनेर कि बेलुन फुटेको ल,
के अरे अब हाम्रो पालाको अब भाइहरू त हाँसे हाँसे गरे हो के फेरि त्यो त
उहाँले मैले बम विस्फोट भएको छ भनेको उहाँले हाँस्नुभयो, ठिकै छ।
के अरे अब के गीत भन्नु बाबु, हाम्रो पालाको चाहिँ अब के अरे अहिले त चौतारीको बरन भर्खरै आयो है।
चौतारीको बर भन्दा पनि पहिला पहिला
पहिला पहिला अब के अरे झिमझिम सानो भनौँ त एउटा
झिमझिम सानो नझिम्का परेली अनि के भुतुकै हो र, ल भन्नु त ल।
भुतुकै हुन्छु म हो। यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। आज मैले भात पनि खा छैन, भात पनि खा छैन, यति मलाई खुसी त ला छैन, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिमझिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
खाना खानुभएको छैन आज?
खाएन नि।
हो, आज खुसीमा खाना खानु भएन, धेरै खुसी हुनुहुन्छ आज।
खुसी छु बाबु, अब रमाइलो लाग्यो, सबैजना आउनु भएको छ, एकदम खुसी छु।
हजुर, तपाईँ छोरीको स्टेज प्रोग्रामहरू हुन्छ नि, कति जानुहुन्छ हेर्नको लागि?
कार्यक्रममा चाहिँ म दुई चारवटामा चाहिँ गएँ, अब अरूमा चाहिँ त्यति जान म पाएन।
यो दर्शकहरूले के भन्नुहुन्छ भने धेरै भन्नुहुन्छ, दर्शकहरूले धेरै कमेन्ट गर्नुहुन्छ, किन हेर्ने नै दर्शकहरू भएको कारणले खालि कार्यक्रममा खालि बुवा मात्रै जानुहुन्छ, मम्मी चाहिँ जानुहुन्न, मम्मीलाई पनि ल्याउनु पऱ्यो कहिलेकाहीँ भनेर भन्नुहुन्छ कि तपाईँ पनि जानुपर्छ अरे हो?
अब म कार्यक्रममा जानुपर्छ, उहाँहरूले ठिकै भन्नुभयो, राम्रो भन्नुभयो। त्यसमा अब बाबा होइन मम्मी पनि आउनुपर्छ भनेर। अब त्यो त मेरो घरको व्यस्तता भनौँ न, अब नानी बाबु सानो छ, अब घरमा वस्तुभाउ छ, अब बाबा मम्मी नै हिँड्न मिलेन। त्यसपछि पनि मलाई गाडी लाग्छ होइन। अब कार्यक्रममा गइसकेपछि त गाडी लाएर सिरियस भएर बस्न पर्ने हुन्छ, अब बाबा भए गाडी लाग्दैन, त्यही भएर नै हो त्यस्तो, अरू त केही पनि नराम्रो भएर होइन।
हजुर, अब अहिले अलिकति घरको अवस्था कुराकानी गरौँ।
घरको अवस्था अब
घरमा केही छ त्यस्तो तपाईँलाई गाह्रो साह्रो त केही छैन होला अहिले त होइन?
छैन बाबु, अब राम्रै छ।
के के पाल्नु भएको छ अहिले चाहिँ घरमा?
भैँसी छ, बाख्रा छ, कुखुरा छ, त्यही हो।
अनि कोदो पनि उठाउनु भएको रहेछ यहाँ पिँढीमा कोदो?
कोदो पनि छ, आलु रोपिया छ, धान रोपिया, ऊ भान्जा त उताबाट पो आउनुभयो, मित लाउनुपर्छ अब।
हजुर। ए हजुर, हजुरको घरसम्म आयौँ है आज। अब छोरीको बर्थडेकोमा पनि हामीलाई पनि आउन मन लाग्यो, तपाईँ कुराहरू के राख्न मन लाग्यो, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ? धेरैले यो कार्यक्रम हेर्दै हुनुहुन्छ।
अब अन्तिममा चाहिँ अब सबै दर्शकहरूलाई मेरो नमस्कार छ होइन। अब नानीलाई सधैँ यसरी नै माया र सपोर्ट गर्नुहोला होइन। अब जन्मदिनको पनि हजुरहरूले अब शुभकामना दिनुहोला र मेरो तर्फबाट चाहिँ हजुरहरूलाई अब सदैव नानीको चाहिँ कार्यक्रमलाई सधैँ मन पराइराखिदिनु होला होइन। त्यही भन्न चाहन्छु अन्तिममा। अनि अब कमेन्टमा कोही बेला अलि कमेन्ट चाहिँ अलि सच्याएर लेखिदिनु होला। अब बाबालाई चाहिँ अलि अस्ति नैतिर चाहिँ के अब बाबाले हजुरहरूलाई त केही गल्ती नै गर्नुभएको थिएन होला, खाते साते यताउता चोर सोर पनि भन्नुभएको छ नि, त्यसमा चाहिँ मलाई अलिक चित्त दुखाएको छ। जे भयो नि, जे जस्तो भयो नि, अब पहिला विगतका दिनहरूमा जे गल्ती गर्नुभयो, अब त्यसमा अब उहाँ के अरे सही ठाउँमा आउनु भएको, उहाँले बानी बेहोरा पनि सुधारमा ल्याउनु भएको छ। त्यसमा चाहिँ म त्यो हिजो त्यो एउटा बहिनीले त्यो कमेन्टहरू पढेर सुनाउनु भयो, मलाई अति चित्त दुख्यो है। जे जस्तो भयो नि त्यस्तो चाहिँ नलेखिदिनु होला, सरी भन्न चाहन्छु र सबैलाई नमस्कार भन्न चाहन्छु।